त्यो पत्र मसँग छ, तपाईँको फर्काएको छैन। तपाईँको चाहिँ अरू साथीहरूको जसको आएको छ प्रक्रियामा आएका कुराहरू छलफल गर्छ, छलफल गर्ने भनेर मैले चाहिँ अध्यक्षसँग कुरा गरेकै छु। छलफल गरेर मात्रै गर्ने कुराहरूसँग छलफल गरेर अगाडि बढिन्छ। अब आएका कुरामा तपाईँको कुरा हुन्छ भनेर उहाँलाई मैले भनेको र बाँकी अरू म आफैले पठाएका थुप्रै फाइलहरू नगर प्रमुखजीले हिजो पनि एउटा कहाँ सदर गर्दै गरेको फाइल, एउटा बुढो मान्छे हाम्रो चाहिँ बाजे बाबाको चाहिँ एउटा भिडियो रोग चाहिँ मेयर साहब बसेको राम्रो हुन्थ्यो, तपाईँले सुन्ने खालको थियो,
आइहाल्छ आइहाल्छ, सुन्दैछु, बाहिर जाँदिनँ नि मैले, अब सुन्दै
त्यो त मिलेन नि त।
बोल्दै गर्नु न, बोल्दै गर्नु, यहीँबाट सुनिहाल्छु।
तपाईँ आएपछि भन्नु पऱ्यो, तपाईँसँग जोडिन्छ नि त अलिकति। ल शुभयात्रा भनिदिनु
शुभयात्रा पनि भन्नु भएन, केही पनि भन्नु भएन, अब बोल्नु पनि भएन होइन। अब त्यो तपाईँ पनि बिजी होला भन्ने लाग्यो। अब बिजी भइराखेको बेलामा यसो फुर्सद हेर्दा को त भन्दाखेरि अब ऐश्वर्य मार्ग बनाउने क्रममा जहिले उहाँसँग भेट भइराखेको, ए एकजनालाई दिनै पर्ने भनेर चाहिँ हो त होइन र।
अनि हामी चाहिँ के पाएर आएको भन्नु न, हामी त्यही र त भनेको के आधार, यति मात्र भनिदिनु न हजुर, यति मात्र भनिदिनु।
अनि हामीले सुन्नु न, तपाईँले पनि पाउनु भएको छ त। अब तपाईँको अधिकारको कुरा तपाईँले लेख्नु न होइन, तपाईँको अधिकारको कुरा तपाईँले
म त के भने त हजुर।
4 महिना पछाडि भएको यार मेयर साहब, उपमेयरज्यू, 4 महिना पछाडि भएको यार कार्यपालिका बैठक।
लेख्नु, मैले लेख्ने मेरो कलमले लेख्ने कुरा मैले लेखेँ। अब जहाँ मैले उत्तर दिनुपर्ने त्यहाँ दिनु होइन। त्यत्रो ठुलो आकाशै पल्ट्यो, धरती नै तपाईँको फाट्यो भन्ने त थिएन होला, केही छैन। त्यसको लागि म
धन्यवाद नगर प्रमुखजी। बैठकको कार्यसूचीमा हामी प्रवेश गर्दैछौँ, गर्न लागिरहेका छौँ। नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, हाम्रो वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखा शाखाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार र अभिवादन। म धेरै कुरा त राख्दिनँ, हामीले भन्ने हो, एकछिन हल्ला नगरौँ न हजुर, ल कुरा सुन्नु पर्यो नि हजुर। अब यो हामीले हाम्रो जिम्मेदारी पुरा गर्ने हो भन्ने हो। म धेरै कुरा राख्न चाहन्न। अब यो धरान उपमहानगरपालिका अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा रहिराखेको उपमहानगरपालिका र उपमहानगरपालिकाका हामी प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यू, यहाँका नेतृत्वको टिम छौँ। अब बेला बेला चर्चा चलेको देख्दा सुन्दा खुसी पनि लाग्छ, तर कतिपय विषयवस्तुहरूले धरान उपमहानगरपालिका माथि ए धनबहादुर सर अध्यक्षज्यू एकछिन बोल्नुहुन्छ, दुईजना बोल्नुहुन्छ, 11 र 4 को अध्यक्षज्यू बोलिराख्नु भएको छ फोन
कन्टिन्यू गरौँ न तपाईँको।
होइन, फोनमा बोलिराख्नु भएको छ नि त, 4 को अध्यक्षज्यूहरूले त।
ए अध्यक्षज्यूहरू एकछिन उ गरौँ
त्यसले गर्दाखेरि अब यो चर्चामा छौँ कि हजुर। एउटा कुरा म यो कार्यपालिकाको बैठकको प्रारम्भमा मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रो नगर प्रमुखज्यू हाम्रो धरान उपमहानगरपालिकालाई अब कसरी चलाउन चाहनुहुन्छ, टिमलाई कसरी जोड्न चाहनुहुन्छ, अब हामीले चाहिँ भन्ने कुरा हो, नगर प्रमुखज्यू धरान उपमहानगरपालिकालाई स्थानीय सरकार सञ्चालन 2074 अनुसार चलाउनुहोस्। नगर प्रमुखज्यू धरानको कार्यपालिका टिम र धरान नगर सरकारलाई संविधानले निर्दिष्ट गरेको सीमा र घेराभित्र रहेर चलाइदिनुहोस्, हाम्रो आग्रह हो। किन भन्दाखेरि त्यही जगबाट, त्यही धरातलबाट उभिएर हामीले नगरवासी र नागरिकलाई सेवा प्रवाह गर्नुपर्छ र हामीले नेतृत्व गर्नुपर्छ र संविधानले ऐन कानुनले निर्दिष्ट गरेको जिम्मेदारी भित्र रहेर भन्ने मलाई लाग्दछ।
पानी ल्याउने हो
अब यहाँ अलिकति म नगर प्रमुखजीलाई एउटा मात्रै प्रश्न म गर्न चाहन्छु। तपाईँ
बोतलको पानी एउटा।
युनाइटेड किङडमतिर युएस भ्रमणमा जानुभएछ भयो, अब त्यो जाने क्रममा थुप्रै उल्झनहरू, हल्लाखल्लाहरू धरान उपमहानगरपालिकामा चले, भित्री बाहिर चले।
हामीले सुन्यौँ जबरजस्त केही कुराहरूलाई स्थापित गर्न खोजियो। नगर प्रमुखज्यू, म अहिले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु। हजुर, तपाईँ हामी सबै एउटा स्थानीय सरकार सञ्चालन 2074 अनुसार हामी नेतृत्वमा छौँ। तपाईँले नगर प्रमुखको हैसियतबाट जुन स्थानीय सरकार सञ्चालन 2074 को धारा 16 को 4 को क को अन्तिम र ख को तेस्रो बुँदालाई उल्लङ्घन गरेर ऐनमाथि तपाईँले धावा बोल्नुभयो। अब यसका बारेमा तपाईँको आफ्नो के तर्क छ मलाई थाहा छैन, तर तपाईँले यसरी चाहिँ ऐन कानुनभन्दा बाहिर गएर टिमको नेतृत्व गर्दाखेरि तपाईँले हामीलाई के आधारबाट मतलब नेतृत्व गर्नुहुन्छ हजुर, होइन? तपाईँले यही स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ धारा दफाबाटै तपाईँलाई हामीले नगर प्रमुख मानेको होला, उहाँहरू वडा अध्यक्ष भएको होला, म उपप्रमुख भएको होला, त्यही भित्र गएर काम गर्ने होला। तर तपाईँले जुन त्यो चाहिँ उल्लङ्घन गर्नुभयो, यसबारेमा चाहिँ तपाईँको एउटा धारणा म सुन्न पाऊँ। पहिले बाहिर बाहिरबाट सुनियो, फेस टु फेस कुरा भएको थिएन। तपाईँले त्यो कुरालाई चाहिँ यस्तो एकदम हाँसी खुसी मेयर साहब तपाईँको के राखिदिनुहोस्, मेरो के विमति छैन। तपाईँ धरान उपमहानगरपालिकाबाट 8-9 पटक धरानभन्दा बाहिर जानुभयो, कहिले कार्यभागको बहस पनि चलेन, कहिले कुरा पनि उठाइएन। त्यतिखेर तपाईँले नभनी जानुभयो, नदी जानुभयो, नदी चाहेर जानुभयो। तर तपाईँ बाहिर गएको बेला युकेवासी आमा बुवा दाजुभाइको नजरमा उपप्रमुखलाई पदलोलो साबित गराउनु भयो। म फेरि यो चाहिँ कार्यपालिकाको बैठकबाट म चाहिँ युकेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, नगर प्रमुखज्यूले सांस्कृतिक सम्पदा निर्माण गर्ने सुम्निमा पारुहाङको अभियान लिएर युके जानुभयो, त्यो राम्रो कुरो हो। त्यहाँ सहयोग गरेर राख्नु रहेछ, राम्रो कुरो हो। त्यसप्रति हाम्रो कुनै विमति रहेको छैन, रहेको होइन। तर उहाँले जाँदा जाँदै ऐन विपरीत गएर चाहिँ यहाँको चाहिँ कार्यपालिकामाथि नगरपालिकामाथि प्रश्न उठ्यो कारण त्यो प्रश्न मात्रै उठाइएको कुरा म तपाईँहरूलाई युकेमा हुनुहुने आमा बुवा दाजुभाइ दिदीहरूलाई म जानकारी गर्न चाहन्छु। र अहिले म यो अब बाँकीहरू बुँदामा छलफल गर्दै जाउँला, विषयवस्तु राखौँला। तपाईँले कार्यभाग यहाँ अहिले हजुरले चाहिँ यो रातो किताब ल्याएर कुन अनुसार चाहिँ दिनुभयो, अब म त्यो चाहिँ प्रश्न राख्न चाहन्छु। म सम्पूर्ण कार्यपालिका, सम्पूर्ण धरानवासी, युके हुनुहुने आमा बुवा दाजुभाइ जसले मलाई भक्कु गाली गर्नुभयो पदलोलु भनेर, होइन, म पदलोलु हुँदा पनि होइन। उहाँले 8 पटक धरानभन्दा बाहिर जानुभयो, एक पटक मेयरको मेयर बाहिर जाँदाखेरि हाम्रो चाहिँ 18 नम्बर वडा अध्यक्षले हामीले कार्यभाग दिएर गएका थियौँ, त्यो पनि ऐनसम्मतै थियो, विधानसम्मतै थियो। त्यस पछाडि बाँकी 8, 9, 8 पटक नगर प्रमुख बाहिर जानुभयो, कहिले पनि कार्यभाग तोक्नु भएको थिएन। तर युके जाँदैखेरि चाहिँ जबरजस्ती घोचेर किन जानुभएको थियो, त्यो चाहिँ उहाँले दिनुहुन्छ उत्तर। म यति प्रश्न राख्छु, बाँकीहरू एजेन्डावाइज छलफल गरौँ। हस्, धन्यवाद।
अरू केही छ कसैले यसो यो एजेन्डामा छिर्नुभन्दा अगाडि केही सोध्न चाहने कुराहरू छैन भने ठिक छ। कसको? ल अब म दुईटा कुरा आएको छ, एउटा वडा नम्बर ए अथवा ओके।
आज निकै लामो समय पछाडि कार्यपालिका बैठक राख्नु भएको छ मेयर साहब कार्यपालिका सदस्यज्यूले र आज यस कार्यक्रममा अध्यक्ष पनि गरिराख्नु भएको छ नगर प्रमुखज्यूले, प्रशासनिक अधिकृतज्यू, उपमेयरज्यू, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र चाहिँ महाशाखा शाखाको प्रमुखहरू चाहिँ सबैमा आज मेरो एकमुष्ट नमस्कार। यो अन्यथा नलाग्नुहोस्। हामी कार्यपालिकाभित्र छौँ, हामी कतै चित्त नबुझ्दो कुरामा हामीले छलफल गर्नु अत्यन्तै जरुर छ र जरुर हुँदाखेरि पनि हामीले कसैको कुरालाई बिचमै कुरा नकाटिकन सुनिदिने र भराइ जवाब दिने वातावरण बनाउँ। सहमति भएको कुरालाई पास गरेर जाउँला, सहमति भएन भने त्यसलाई अर्कोचोटि फेरि कुनै पनि बेलामा बसेर त्यसलाई सहमति गरेर छलफल गरेर अगाडि बढ्ने जमर्को के अरे हामीले एउटा विधि बसालौँ भन्ने मेरो यहाँलाई निवेदन। सर्वप्रथम कुरो उपमेयरज्यूले भनेको कुरोमा म एकदम सहमत छु। तर यहाँहरूले चाहिँ नि कार्यभाग दिँदै हुँदाखेरि नगर प्रमुख चाहिँ के अरे युके जनता जाँदै हुँदाखेरि उहाँले कार्यभाग दिनु पर्दाखेरि उहाँले मलाई एक दिन टेबलमा बसेर मलाई के अरे अध्यक्षज्यू तपाईँलाई म कार्यभाग दिएर जाँदैछु, तपाईँले कार्यभाग सम्हाल्नु पर्यो भन्नुभएको भएदेखि मैले त्यतिखेर भन्ने गरेको छु। उपप्रमुख छँदै हुनुहुन्छ, 2074 को स्थानीय शासन ऐनले के भनेको छ मेरो साथ त्यो भन्ने भन्थ्यो होला।
त्यो सम्भावना नभइकन एकैचोटि मलाई दिनुभयो त मैले, तर त्यो दिँदाखेरि उहाँले मलाई दिइ त हाल्नुभयो, तर त्यो कुरालाई मैले के अरे त्यसको चोट त उपमेयरलाई लागेको, त्यो कार्यभार पाउने त तपाईँले पनि त त्यसको पहल गर्नु त। उहाँले त 23 गते दिनुभएको, 24 गते छ, 25 गते छ, 26 गते छ, 27 गते छ। त्यतिखेर कार्यपालिका सबै वडा अध्यक्ष कार्यपालिका सदस्यलाई तपाईँले पनि समन्वय गर्नु पर्थ्यो होला। तपाईँले मेयर साहबले चाहिँ के अरे नियम कानुन विपरीत जानुभयो, यसलाई के गरेर जाउँ, कार्यपालिकामा कसरी कार्यपालिकाले कसरी यसलाई डिल गरौँ भन्ने कुराहरूलाई चाहिँ यस्तो चाहिँ बसाएर बसेर हामीले छलफल गरेको हुन्थ्यो पनि होला भन्ने मेरो जिज्ञासा पनि थियो। मैले पार्टीको नेताहरूसँग कुरो पनि गरेका थिएँ। म त्यो कार्यभार कहिले आउँछ, कार्यभार मेयर कहिले चलाउनु पाऊँ भनेर म हतारमा थिइनँ, किनभने म उमेरले धेरै पाकेको मान्छे, मलाई पदको लोभैले म त्यहाँनिर आएर बल्ल तल्ल कार्यभार पाएँ भनेर म आशावादी पनि थिइनँ। र मलाई के भयो भने तपाईँहरूले चाहिँ के सम्झिनु पऱ्यो भने उपमेयरज्यूले पनि तपाईँले पनि मलाई त मेयर साहबले दिनुभएको हो नि त, उहाँले आफ्नो नितान्त आफ्नो चाहिँ स्वविवेक प्रयोग गर्नलाई कसै के गर्नु, तर स्थानीय शासन 2074को स्थानीय सरकारको शासनलाई चाहिँ पालना गर्नुभयो त उहाँले मलाई दिनुहुन्न थियो। र किन दिनु भएन, तपाईँलाई किन दिनु भएन भने तपाईँहरू आफै पनि त्यसलाई समीक्षा गर्नुहोला। म यही भन्न चाहन्छु। विदेशमा रहनेले चाहिँ कसैलाई वा वा कसैलाई भा, तर सही कुरोलाई चाहिँ सही मार्ग निर्देशित गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो थोरै मात्र, वडा नम्बर 11 मात्रै होइन, सम्पूर्ण 20 नम्बर वडाका 20 नम्बर वडाको वडा अध्यक्षज्यूहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूको वडामा बजेट विनियोजन गरेको चाहिँ बजेटलाई, तपाईँहरूको वडामा आएको बजेटलाई तपाईँले उपभोक्ता समिति निर्माण गर्दै हुँदाखेरि उपप्रमुखले चाहिँ त्यो उपस्थिति जनाउनुपर्छ होला? मलाई यसको जवाब चाहियो। होइन, नगरपालिकाबाट बजेट विनियोजन गरेको हामीले त्यहाँबाट उपभोक्ता समिति गठन गरेपछि यसको प्रपोजल चाहिँ नगरपालिकामा पठाउनुपर्छ भने त्यो बुझेको मैले, त्यो मैले पठाएको। र त्यहाँनिर उहाँहरूले चाहिँ तोक लगाइदिएपछि त्यसलाई लागत एस्टिमेट गर्ने निर्देशन दिनुहुन्छ भने त्यो मैले बुझेको, त्यो अनुसारले मैले यहाँलाई पठाएको। आज म मङ्सिर 28 गते 24 गते पठाएको परिपत्र अहिलेसम्म सही भएको छैन, किन हो? किन त्यो चाहिँ केही एस्टिमेट गर्ने चाहिँ आधार भएन होला? प्रक्रिया गलत छ भने मलाई एकचोटि बोलाइदिएर भनिदिए राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो। म यो कुनै पूर्वाग्रही होइन, हामी काम गर्न आएछौँ, हामी 2084को मिसन ताकिरहेको छौँ। 2084मा तपाईँ हामीलाई केले छेकिएको छ? तपाईँ हामी सत्तामा छौँ, अहिले हामी सत्ताको चाहिँ केहीमा भागीदार हौँ, कुर्सीमा छौँ। तपाईँ हामी सबै मिलेर चाहिँ नगरपालिकाको हुनु नहुनु कुरा गर्नु नसकिने काम पनि सबैले मिलेर गऱ्यौँ भने हामीलाई केले चाहिँ छेक्छ? केले पनि छेक्दैन। त्यस कारणले मर्यादामा रहेर काम गर्दाखेरि पनि नगर प्रमुखले नगर प्रमुखको हैसियतमा उहाँको चाहिँ मर्यादा क्रम गर्नुहुन्छ, उपप्रमुखले उपप्रमुख नै रहेर चाहिँ काम गरिदिनु भयो म अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष पनि एउटा चाहिँ वडाको चाहिँ प्रमुख प्रक्रियामा हो, त्यो वडा अध्यक्षले गरेको निर्णयमा वडा सदस्यले पनि त्यसलाई इन्कारेज गर्नु सक्दैन। किन सक्दैन भने उहाँलाई समावेश गरेर उहाँलाई चित्त बुझाएर अगाडि बढाएर बैठक राखेर छलफल गरेर काम गरेर आएको छु। म पनि त्यस्तै मान्छे हो नि, म पनि एकैजना वडा अध्यक्ष चाहिँ आएको छु चुनावबाट, होइन? मेरो चारजना सदस्य त के अरे राजनीतिक दल त फरक हो, तर उहाँलाई मैले एकै ठाउँमा राखेर सँगै राखेर हर कुरोमा समन्वय गरेर नै अगाडि बढेको छु। तपाईँले देखिराख्नु भएको छ। त्यस कारणले मलाई यसको प्रश्न चाहिन्छ, उत्तर चाहिन्छ। यो मेरो प्रश्नको मेयर साहबले, उपमेयर साहबले किन त्यसरी गरिदिँदै हुनुहुन्छ? त्यो मेरो प्रधानमन्त्री रोजगार योजना ठुलो छ, तर मैले तपाईँलाई बारम्बार भन्ने गरिरहेको छु कि वडा नम्बर 11 जस्तो भूगोल जस्तो व्यक्ति जत्रो वडा त्यो त्यत्रै वडामा बस्ती छ है। त्यसलाई तपाईँहरू नेतृत्व तहमा रहेकोहरूले पनि के विचार गरिदिनुहोस्, पुर्याइदिनुहोस्। मैले बजेटै मलाई कमसेकम पनि चाहिँ बजेट वार्षिक बजेट विनियोजन गर्दा 11 नम्बर वडालाई तेस्रो दाँजोमा राखिदिनुहोस्। मैले 15लाई चाहिँ उपेक्षा गर्न चाहिनँ, 20लाई उपेक्षा गर्न चाहिनँ, तर तेस्रो नम्बरमा राखेर त्यो पूर्वाधार योजनामा तपाईँ हाम्रो पालोमा त हामीले गरेको हो त, तपाईँ हामीले गरेको हो, त्यो श्रेय हामीलाई जाने हो। त्यस कारणले मैले यहाँलाई यति अनुरोध गरेँ। र उपमेयरज्यूले चाहिँ यो के हो, मेरो यो केही छैन, मैले अघि भनेको छु कार्यभारको बारेमा तपाईँहरू सबै चुप लागेर बस्छ, ठोक्का दिन्छु म, मैले सब के अरे सलह ल्याएको छु र सल्लाह लिनु भएन, किनभने मर्यादा क्रमलाई मिचियो, मेयर साहबको चाहिँ विचार इच्छा त्यस्तै भयो। त्यसले गर्दाखेरि मैले चाहिँ सबै चाहिँ मिडियाकर्मीहरू के अरे लाई पनि के भन्नु खोजेँ भने जे छ सत्य छ, सत्य लेखिदिने। कसैले चाहिँ के अरे गाली गर्दैमा त्यो चाहिँ समस्या समाधान हुँदैन। कसैले गलत के अरे राम्रो कुरोलाई पनि रिस उठेको मान्छेलाई गलत लेखिदिँदा त्यो पनि सचिँदैन। त्यस कारणले मैले सम्पूर्णलाई के भनेको भने मलाई एउटा यो प्रश्न चाहियो, यो उत्तर चाहियो। मैले तपाईँसँग मेरो केही पूर्वाग्रह छैन है, म जता सधैँभर तपाईँले के अरे तपाईँ हामी सबै मिलेर कार्यपालिका बैठकमा एउटा सान्दर्भिक र सल्लाह पहिलो के अरे तल्लो निकायको चाहिँ ठुलो पार्लियामेन्टमा यो पार्लियामेन्टमा हाम्रो चाहिँ एकदम शान्त र सदाबिलो र चाहिँ के अरे विवाद रहित छलफल गरेर अगाडि बढौँ भन्ने सदैव चाहने मान्छे म। त्यो तपाईँलाई चाहिँ के अरे मेयर साहबले मलाई त्यति मात्रै भनिदियो भए म त्यो भन्ने मसँग हैसियत थियो, त्यो क्षमता थियो, किनभने म सदैव कार्यपालिकाको भलो चिताएर विवादरहित काम गरेर अगाडि बढ्नुपर्छ भन्ने विचार बोकेको हुँदाखेरि मैले थोरै के अरे बढी बोलेँ होला। यसप्रति सबै सम्पूर्णमा मैले काहीँ कमी कमजोरी बोलेको छु भने पनि, काहीँ चाहिँ त्रुटिहरू बोलेको छु भने यहाँप्रति क्षमा प्रार्थना माग्दै मेरो भनाइ सक्छु।
धन्यवाद अध्यक्ष, 11का अध्यक्षजी। अब यो रोग चाहिँ मेयर साहब बस्नु भए राम्रो हुन्थ्यो, तपाईँले सुन्ने खालको थियो,
आइहाल्छ, आइहाल्छ, सुन्दैछु, बाहिर जाँदिनँ नि म, यताबाट सुन्दै बोल्दै गर्नु न, बोल्दै गर्नु न, बोल्दै गर्नु, बोल्दै गर्नु, यहीँबाट सुनिहाल्छु।
त्यो त मिलेन नि त। तपाईँ आएपछि भन्नु पऱ्यो, तपाईँसँग जोडिन्छ नि त अलिकति। ल बाँकी वडा अध्यक्षज्यू र कार्यपालिका सदस्य समेतको भावना राख्नुभएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। हामीले नगर कार्यपालिकाबाट हुँदै नगरसभाबाट हामीले बजेट निर्माण गऱ्यौँ। बजेट निर्माण गरेपछि बजेट पास पनि गऱ्यौँ। बजेट पास गरेपछि बजेट कार्यान्वयनको चरणमा जाँदाखेरि अहिले हामीले जे जे लेख्यौँ, जे जे ताली पिटेर अनुमोदन गऱ्यौँ, त्यो बजेट कार्यान्वयन भएको छैन, पूर्ण रूपमा कार्यान्वयन भएको छैन। अब प्रमुखज्यूको आदेशबाट यति चाहिँ कटाउनु यो स्रोतबाट आउँदैन भनेर भन्नुभएको छ, त्यसले गर्दाखेरि सम्झौता नगर्ने भनेर प्रमुखज्यूको मुखादेशबाट रोक्ने गरिएको छ। नम्बर 1। तपाईँ हामीले प्रक्रियाबाट लागेका फाइलहरू नगर प्रमुखज्यूले हेरेको हेरेकै हुनुहुन्छ थुप्रै। बेला बेला उहाँसँग प्रमुखजी त्यो गरौँ गरौँ भन्दा पनि बेला बेला उहाँले गर्नु पनि हुन्छ, तर थुप्रै फाइलहरू उहाँकोमा रहेको छ। बेला बेला रोके जस्तो पनि देखिन्छ, नरोके जस्तो पनि देखिन्छ। कुन कुनै गइ पनि रहेछ, कुन कुनै उहाँले त्यो गरी पनि राख्नु भएको छ। अब फाइलहरू कहाँ गएर किन अड्किएको छन्, किन अड्कियो, अब यो बारेमा मलाई धेरै जानकार छैन। अब केही वडाध्यक्षज्यूहरूसँगको चाहिँ कुराहरू छन्। अब जस्तै 11को वडाध्यक्षज्यूसँग कुरा भयो, तपाईँको उपभोक्ता समिति गठन गर्दा त्यहाँ सल्लाह गरेर गठन गर्नुभयो कि एक्लै गर्नुभयो भनेर मैले सोधेकै हो। सोद्धाखेरि होइन अब यहाँ मिलाइएको छ के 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 भनेर पत्र ल्याउनु भएर दिनुभएको थियो। त्यो पत्र मसँग छ, तपाईँको फर्काएको छैन। तपाईँको चाहिँ अरू साथीहरूको जसको आएको छ, प्रक्रियामा आएका कुराहरू छलफल गर्छ, छलफल गर्ने भनेर मैले चाहिँ अध्यक्षसँग कुरा गरेकै छु। छलफल गरेर मात्रै गर्ने कुराहरूसँग छलफल गरेर अगाडि बढिन्छ। अब आएका कुरामा तपाईँको कुरा हुन्छ भनेर उहाँलाई मैले भनेको र बाँकी अरू म आफैले पठाएका थुप्रै फाइलहरू नगर प्रमुखज्यूले हिजो पनि एउटा कहाँ सदर गर्दै गरेको फाइल एउटा बुढो मान्छे हाम्रो चाहिँ बाजे बाबाको चाहिँ एउटा भिडियो पत्रकार साथीहरू लगाइदिएको मैले देखाएको थिएँ, उहाँको कार्यकक्षाबाट सायद सदर गरिदिनु होला। यस्ता फाइलहरू हुने गरेका छन्। अब यो चाहिँ समस्या छ हेर्नुहोस्। त्यसले गर्दाखेरि नगरसभा र नगर कार्यपालिकाप्रति जिम्मेदार हुनुपर्छ भन्ने मेरो बुझाइ हो र हामीले गरेको निर्णयप्रति हामी जिम्मेदार हुनुपर्छ र हामीले गरेका निर्णयहरूलाई अक्षरश हामीले पालना गर्दै कार्यान्वयन गर्नुपर्छ। त्यसप्रति म पूर्ण जिम्मेदार छु। छलफलका विषयवस्तुहरू हो, योजना अनुगमन गर्ने कुरा, योजना कानुन गर्ने कुरामा चाहिँ नि उपप्रमुखको भूमिका पनि रहन्छ, हुने गर्दछ नगर स्तरको सबै योजनाहरूमा। तब हामीलाई थाहा छ चाहिँ बजेट नगरसभाले निर्माण गर्छ, नगर प्रमुखज्यूले कार्य प्रमुख प्रशासकज्यूलाई चाहिँ बजेट कार्यान्वयन गर्नको निम्ति अख्तियार दिनुहुन्छ र टोटल बजेटको योजना तथा कार्यक्रमको अनुगमन गर्ने जिम्मा चाहिँ नि उपप्रमुखलाई हुने कुरा ऐनमा प्रष्ट व्यवस्था छ। मैले भन्दैछु, यो कार्यपालिका हलमा भन्दैछु, यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ। अब योजना मात्र होइन, कुनै पनि कार्यक्रम पनि अनुगमन गरी बिल भुक्तानी नगर्नका निम्ति म अनुरोध गर्दछु। होइन, अब योभन्दा दायाँ हामी चाहिँ नि अहिलेसम्म हामीले योजना पूर्वाधारतर्फ मात्रै हामीले चाहिँ नि अनुगमन गरेको चाहिँ नि फर्चुट गरिएको छ र अब योजना मात्र होइन, पूर्वाधार मात्र होइन, अब कार्यक्रमतर्फको पनि कुनै योजनाहरू, कुनै कार्यक्रमहरू पनि अनुगमन गरी नगरिकन चाहिँ नि भुक्तानी गरिएको छ भने म पनि पत्रकार सम्मेलन गरेर यो योजना चाहिँ अनुगमन नगरी भुक्तानी गरेको भनेर एक्सपोज गर्ने, बाहिर ल्याउने प्रतिबद्धता समेत म तपाईँहरूको माझमा चाहेर गर्दछु। जे जे ल्याए, जे जे गरेको सबै अनुगमन हुनुपर्छ। किन यो त संविधान मतलब ऐनले व्यवस्था गरेको कुरालाई चाहिँ क्रस गरेर अनि यो गर्न पाइन्छ? यो कुरा म राख्न चाहन्छु। र अब योभन्दा धेरै मैले अब के अरे 11को अध्यक्षज्यूको कुरा चाहिँ कुरा त्यति हो, मैले यति राखेको छु।
ठिक छ, आइसक्यो कुराहरू।
धन्यवाद।
अब मैले सरर र उत्तर दिएँ है त। ल म चाहिँ फेरि छोटो छोटोमा उत्तर दिइहाल्छु।
हस्, दिनुहोस्।
अब 2 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो अब राजा दाईहरूको के अरे अनुदान गर्ने भन्ने कुरा छ। त्यसमा चाहिँ हामीले चाहिँ नि 81 साल साउन महिनाको 6 गते निर्णय गरेको छ 3 नम्बरमा। अनि भेषराज अधिकारी हाम्रो सरको संयोजकत्वमा रहेको टोलीले गठन गर्यो उता के अरे के भन्छ अरे कसरी दिने भन्ने बारेमा छलफल गर्ने के अरे निर्णय गर्ने भनेर हामीले निर्णय गरेका छौँ त्यो कार्यपालिका बैठकमा। त्यो अनुसार हुन मुनासिब छ, हुन्छ, त्यो केही छैन। हामीले कार्यपालिकाले निर्णय गरिसकेपछि त्यो कार्यान्वयन हुन्छ नै, नहुने कुरै छैन। कार्यान्वयन नहुने निर्णय हामी कार्यपालिकाले गर्नु मिल्दैन, गर्दैनौँ पनि।
धन्यवाद।
धन्यवाद छ यहाँलाई। 2 नम्बरको विषय चाहिँ युके जाँदा के अरे कार्यवाहक कसलाई दिइयो के दिइयो भन्ने यो धेरै चर्चामा पनि आइसकेको छ। यसको बारेमा खासै बोल्न म उचित पनि सम्झिँदिनँ, मुद्दा पनि लाउनु भयो होला तपाईँले होइन। त्यसले गर्दाखेरि अदालतमा विचाराधीन मुद्दाको बारेमा खासै बहस पैरवी गरिरहन त्यति उचित पनि के अरे हुँदैन। त्यो चिज हो।
बडो अप्ठ्यारो मेयर साहब होइन। अच्छा,
र कसलाई तपाईँको चाहिँ नि कार्यभाग दिने भन्ने चाहिँ त्यो मेरो तजबिजीको कुरा हो। मैले बुझेको होइन, मैले बुझेको त्यो हो।
यस्तो छैन मेयर साहब, त्यो चाहिँ नभएको कुरा है।
त्यो उता म दिन्छु जवाब, तपाईँलाई दिन्न, म उता दिन्छु, यहाँ दिन्छु, उतै दिन्छु,
यहाँ पल्टाएर हेरौँ न त, अहिले पल्टाएर हेरौँ न, त्यस्तो नगरौँ न मेयर साहब।
उपमेयरज्यू, शुभयात्रा त भन्दैको भए भइहाल्थ्यो त।
उतै दिन्छु, उतै दिन्छु। मलाई सुन्नु न, शोभायात्रा पनि भन्नु भएन, केही पनि भन्नु भएन, अब बोल्नु पनि भएन होइन।
शुभयात्रा भनिदिनु पर्ने
अब त्यो तपाईँ पनि बिजी होला भन्ने लाग्यो। अब बिजी भइराखेको बेलामा यसो फुर्सद हेर्दा को त भन्दाखेरि अब ऐश्वर्य मार्ग बनाउने क्रममा जहिले उहाँसँग भेट भइराखेको, ए एकजनालाई दिनै पर्ने भनेर चाहिँ उहाँलाई दिएको हो, त्यति हो खास है।
होइन, त्यो मतलब कानुनी आधार त छैन त मेयर साहब, त्यो त त्यही त तपाईँलाई लागेर दिनुभयो, कानुन त ल्याएको छैन नि त।
ल केही छैन, कानुनी आधार त त्यो हामीले के अरे फेरि यस्तो छ हौ, फेरि यो खालि धेरै साह्रै धेरै कानुनको पनि साह्रै धेरै कानुनको पनि कुरा गर्नु हुँदैन क्या।
त्यो त भन्नु न, मान्नु न त्यो कुरा, त्यति भए त भइगयो त।
कतिपय कुरा त हामी पनि भोट पाएरै आएको मान्छे हो नि त होइन र।
अनि अब तपाईँलाई अनि हामी चाहिँ के पाएर आएको भन्नु न, हामी त्यही र त भनेको के आधार, यति मात्र भनिदिनु न हजुर, यति मात्र भनिदिनु।
अनि हामीले सुन्नु न, तपाईँले पनि पाउनु भएको छ त। अब तपाईँको अधिकारको कुरा तपाईँले लेख्नु न होइन, तपाईँको अधिकारको कुरा तपाईँले
म त के भने त हजुर,
4 महिना पछाडि भएको यार मेयर साहब, उपमेयरज्यू, 4 महिना पछाडि भएको यार कार्यपालिका बैठक।
लेख्नु, मैले लेख्ने मेरो कलमले लेख्ने कुरा मैले लेखेँ। अब जहाँ मैले उत्तर दिनुपर्ने त्यहाँ दिन्छु होइन। त्यत्रो ठुलो आकाशै पल्ट्यो, धरती नै तपाईँको फाट्यो भन्ने त थिएन होला, केही छैन। त्यसको लागि म उतै उत्तर दिन्छु, तपाईँले उता बोलाउनु है। अब आयो कुरा के भन्छ अरे, फाइल अड्कियो भन्ने कुरा होइन। फाइल अड्केको छैन, किन अड्किनु र? फाइल त सबै सरर गइराखेको छ।
अनि म आउँदै भन्नुपर्छ बेला बेला के भएको यो भनेर।
तर लेखाले सुन्नु न, लेखाले के भन्ने आइरहेछ भन्दाखेरि त हामीले काम त सबै गर्ने भने हो नि, काम नगर्ने भने त हामी आएकै होइन।
भन्नु त
हामीले काम नगर्ने त भन्नै पाइँदैन। यो कुर्सीमा बसेर काम गरिदिउँ भन्ने त अनुमति हामीले छँदै छैन। तर काम त गर्ने। अब लेखाको चाहिँ के आउँछ त भन्दाखेरि भुक्तानीमा यस्तो समस्या आउला है, भोलि के आउला भनेर भनिरहेको कारणले होइन। अब लेखा भनेको चाहिँ प्राविधिक विषय हो होइन, जति उसले जे देख्छ त्यही कुरा भन्छ। त्यसले गर्दाखेरि त्यो अनुसार चाहिँ जाने हो, त्यो कुनै अड्किने कुरा छैन। त्यो यसो अलिकति अध्ययन गरौँ भनेर मात्रै हो। त्यो चिज मैले जानकारी गराएँ सबैलाई। 11 नम्बर वडाको अध्यक्षज्यूले पनि अब मन दुःखहरू थुप्रो गर्नुभएको छ होइन। अब त्यही त उपभोक्ता समिति बनाउँदाखेरि यो त्यो भन्ने कुराहरू त्यो पनि खासै ठुलो कुरो त होइन होइन। अब मिलेर जानुपर्ने हो। अब यो अड्काउने खालको कुराहरू गर्नु हुँदैन। र अर्को कुरा अनुगमन नगरिकन भुक्तानी दिएन भन्ने, दिइन्छ भन्ने कुरा छ, त्यो त दिनै मिल्दैन। अनुगमन गर्ने हो है, गर्नु नि तपाईँले अनुगमन गर्नु होइन। तर भुक्तानी नदिने नियतले अनुगमन गर्दिनँ भन्नु चाहिँ कसैलाई पनि पाइँदैन। त्यसो भने चाहिँ फेरि अवशिष्ट अधिकार प्रयोग गर्छु, म आफै अनुगमन गर्छु अनि मुद्दा लाउनु म उतै उत्तर दिन्छु हो।
हो, त्यसरी भयो।
सबै कुरा त्यही हो। लास्टमा त मैले त गर्नु पऱ्यो नि त होइन, त्यही हो। लास्टमा त मै हो नि त अनि कार्यकारी त होइन। अनि तपाईँले गर्नुहुन्न, उपमेयरज्यूले गर्नु भएन, जो दुई तिनचोटि पत्रकारिता पनि त्यसले गर्दा मैले गरेँ भनेर भन्छु, मुद्दा आएर लाग्छ होला, उत्तर दिन्छु अदालतमा, सकिगयो, ठुलो कुरै छैन।
तपाईँ त्यसै गर्नुहुन्छ के
यही चिज छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक सुरु गरौँ कि जस्तो लाग्यो। यहाँहरू सम्पूर्णलाई विथ ड्यु रेस्पेक्ट सबैजनालाई होइन,
अब यो सुन्नु न मेयर साहब, यस्तो सुन्नु मेयर साहब, यस्तो हल्का कुरा नगरिदिए हुन्थ्यो मेयर साहब, तपाईँले कस्तो हल्का गरिहाल्नुहुन्छ, अब के गर्ने, ताली पिटिहालिन्छ सबैले, अब के गर्ने है।
आधारका साथ मैले बैठक मैले गरेँ। अब के गर्नु त, फेरि गरिहालेँ अब है। ल एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ, त्यो गणपूरक सङ्ख्या चाहिँ हाम्रो पुगेको भनेर अनुमोदन गरिदिनको लागि मैले यहाँहरू समक्ष अनुरोध गरेँ। दुई नम्बरमा अघिल्ला बैठकका समीक्षाहरू भन्ने छ। यसअघि मिति 2081 5/27 गते बसेको कार्यपालिकाको बैठकमा।